डेभलपमेन्ट फाइनेन्सको मा चाहिँ अब डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ। डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ। बाहिर प्रचलन छैन, तर हामीले सुरु गर्न सक्छौँ। डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ। त्यो पनि नै भयो। मेरो अलि सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन जिएफएस भन्छ, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि, त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा।